साथीहरू, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो हुनेवाला छ हैन, त्यही भएर आजको भिडियो चाहिँ एकदमै ध्यान दिएर स्किप नगरिकन हेर्नु होला। र यो भिडियोमा चाहिँ म चाहिँ तपाईँलाई के सिकाउँछु भन्दाखेरि साइट प्लान बनाउँदाखेरि हामीले जुन यो नापी नक्सा हुन्छ जुन हाम्रो, हामीले चाहिँ यो चाहिँ के हुन्छ त, हामीलाई यो एकदम स्केलवाला नापी नक्सा चाहिन्छ हैन। जस्तै यहाँनिर 1:600 को स्केलमा छ नापी नक्सा है। र तपाईँले नापी नक्सा चाहिँ कस्तो कस्तो हुनुपर्छ भन्दाखेरि यो मेरो प्रोपर स्केलमा छ। यसलाई तपाईँले चाहिँ अब फोटो खिच्नुभयो, यताउति गर्नुभयो, क्रप गर्ने यताउति गर्नुभयो भने यसको स्केल बिग्रिन्छ होइन। यो जति स्केलमा छ त्यति स्केलमा रहन्छ त रहँदैन। फोटो खिच्नुभयो भने फोटो खिचेर क्रप गऱ्यो भन्दैमा चाहिँ त्यो हुँदैन, स्केल बिग्रिन्छ है। अब तपाईँले के गर्ने भन्दाखेरि चाहिँ हामीलाई यही नापी नक्सा चाहियो। अब सबै ठाउँमा हामीले चाहिँ यही नापी नक्सा पाउँदैनौँ। मतलब हामीले नापी नक्सा त हामी कार्यालयमा गयौँ भने, नापी कार्यालयमा गयौँ भने नापी नक्सा त दिन्छ, तर पेपर निकालेर दिन्छ, यत्रो ठुलो पेपर निकालेर होइन। अनि तपाईँलाई अब यसरी यो पिडिएफ बनाएर यसरी दिनु पऱ्यो नि त, यो पिडिएफ बनाएर अथवा यो फोटो तपाईँलाई दिनु पऱ्यो, यो तपाईँलाई दिँदैन। अब त्यति बेला तपाईँले के गर्ने त भन्दाखेरि सबैसँग यो नापी नक्सा यसरी हुँदैन र सबै ठाउँको नापी नक्सा चाहिँ त्यो जुन एउटा एप हुन्छ त्यहाँबाट चाहिँ हामीले रिक्वेस्ट गरेपछि अनि त्यहाँबाट दिने हो, यो डाउनलोड गर्न मिल्ने हो। र त्यहाँनिर सबै ठाउँको हालेको हुँदैन है, मै बसेको नजिकको ठाउँको पनि हालेको थिएन। अब त्यस्तो बेलामा चाहिँ के गर्ने त, अब हामीसँग त पेपरमा छ होइन, अब त पेपरमा छ, अब त के गर्ने भन्दाखेरि चाहिँ आज म तपाईँहरूलाई यस्तो ट्रिक सिकाउँदैछु होइन, जुन ट्रिकबाट चाहिँ तपाईँले चाहिँ तपाईँको यो नापी नक्सा त्यहाँ लगेर साइट प्लान बनाउने बेला स्केलमा हाल्नको लागि चाहिँ नापी नक्सा तपाईँलाई स्केलमा चाहिँदैन, स्केलमा नभए पनि हुन्छ। तपाईँ सायद यसलाई यति मात्र भाग स्क्रिनसट हाल्नु या माथिबाट फोटो खिच्नु, यति थोरै मात्र खिच्नु या यति खिच्नु या पुरै खिच्नु, जे गरे पनि हुन्छ, तपाईँले ठ्याक्कै एक्युरेट पाउनुहुन्छ है त। 99.99% एक्युरेट हुन्छ तपाईँको। अब आफै बुझ्नु, 100% भन्ने त हुँदैन, किनकि 100% तपाईँले यही नापी नक्सा लगाएर हाले पनि तपाईँले अब ट्रेस गर्नेमा नै भर पर्छ, कतिको एक्युरेट ट्रेस गर्नुहुन्छ भन्ने कुरोमा पनि भर पर्छ होइन। 99.99% भनेको आफै बुझ्नु न अब त्यो कुन लेभलको एक्युरेसी हो भनेर, त्यत्रो एक्युरेसी तपाईँहरूले पाउनुहुन्छ है त। अब यहाँ हेर्नु, तपाईँहरूलाई यहाँ के भन्दाखेरि म तपाईँलाई एक थोक देखाउँछु होइन। मेरो यहीँनिर यो भयो स्केलमा, अनि मेरो यहाँनिर चाहिँ मैले त्यसैलाई यति मात्र भाग स्क्रिनसट हानेको छु। यो स्क्रिनसट हान्नु अथवा मोबाइलबाट फोटो खिचेर हाल्नु, जे गर्दा पनि भयो क्या। तर तपाईँलाई यहाँ एक थोक चाहिँ के को ज्ञान हुनुपर्छ भन्दाखेरि जस्तै यो 4275 भन्ने यो जुन टिक्लाको प्लट छ, यो मेरो प्लट हो होइन। यहाँनिर घर बन्दैछ भने तपाईँलाई कुनै एउटा भागको लम्बाइ चाहिँ थाहा हुनु पर्यो है त। जस्तै यो चार कुने जग्गा छ नि, त कुनै एउटा भाग त आफूले गर्न नाप्न सक्नुहुन्छ नि त, कुनै एउटा भागको लम्बाइ चाहिँ तपाईँलाई थाहा हुनु पर्यो है ल। अब फेरि तपाईँलाई लागिरह होला कि यसले त स्केल कमान्ड युज गर्ने, स्केल युज एस स्केल युज गर्छ अनि त्यो रिफरेन्स लिन्छ अनि यति फिट हाल्छ, त्यो होइन है, त्यो होइन, त्योभन्दा पनि एक्युरेट, त्यसरी पनि पुरा एक्युरेट हुँदैन। तपाईँको एकतिरको लम्बाइ मिल्छ, चौडाइ मिल्दैन, फेरि डायगोनल मिल्दैन गरी के हुन्छ, त्योभन्दा पनि एकदमै एक्युरेट बन्छ है त। मसँग अर्कै ट्रिक छ होइन, जुन ट्रिक चाहिँ तपाईँले सायद युट्युबमा पनि खोजेर पनि त्यो ट्रिक कमै भेटाउनुहुन्छ कि त भेटाउनु नै हुँदैन त्यो ट्रिक। ल अब चाहिँ हामी सिधा जाऊँ हाम्रो अटोक्याडमा। ल अटोक्याडमा जाऊँ होइन। यो चाहिँ मेरो त्यही साइट प्लान, त्यही प्लटमा चाहिँ मैले पहिला बनाएको यो साइट प्लान हो है त। यो साइट प्लान मैले यही साइट प्लानै बनाउन तपाईँहरूलाई म्युनिसिपल ड्रइङमा सिकाइसकेको छु होइन। यो साइट प्लान बनाउनलाई यो साइट प्लान मैले तपाईँहरूलाई सिकाइसकेको छु। अब के गर्ने भन्दाखेरि अब यहाँ तपाईँले के गर्ने, जस्तै म तपाईँहरूलाई यहाँनिर हालेर देखाउँछु। पहिला यहाँ एट्याचमा गएर चाहिँ तपाईँहरूले आफ्नो यो कहाँ छ फाइल त्यो खोज्नु होला होइन। अनि त्यसपछि जस्तै म चाहिँ तपाईँहरूलाई अहिले चाहिँ यो स्केलवाला हालेर देखाउँछु ल। यहाँनिर गएर हामी चाहिँ के गर्थ्यौँ त, यहाँनिर स्केल हाल्थ्यौँ। जस्तै मेरो 600 हो भने यसरी 600 लेख्थेँ अनि इन्टर गरेर चाहिँ यहाँ यसरी हाल्थेँ अनि माथि माथिबाट यसरी अब यहाँ पोली लाइन लिएर पोली लाइन कमान्ड हुन्छ अथवा यहाँ अगाडि नै छ मेरो पोली लाइन, पोली लाइन लिएर चाहिँ म यसरी माथि माथि ट्रेस गर्थेँ होइन। यसरी यहाँनिरबाट यो कुनाबाट यसरी माथिमा 1-2 इन्चको फरक आउन सक्छ है त। त्यो चाहिँ अब ट्रेस गर्दाखेरि पनि कसरी ट्रेस गरेछ भन्ने कुरोमा नि हुन्छ होइन। कहिलेकाहीँ ट्रेस गर्दाखेरि ट्याक्कै पोइन्टमा नपर्न सक्छ। सकेसम्म चाहिँ जति सक्दो त्यति जुम गरेर ट्रेस गर्नु होला, तपाईँको एक्युरेसी बढ्छ है त। ल यो यति भयो। अब मैले यता रोडहरू निकालिनँ है त, अहिले यहाँ तपाईँहरूलाई यति मात्र देखाउनु छ नि त, यति मात्र निकालेँ है त। ल अब यसलाई म थोरै रोटेट गर्छु ल, म यसलाई हटाइदिन्छु, यसलाई म यहाँ थोरै रोटेट गर्छु होइन।
ठ्याक्कै सिधै त भन्दिनँ, तर अलिकति थोरै चाहिँ सिधा जति बनाउँ न, नाप्न पनि सजिलो हुन्छ। यति यति जति बनाऊँ है त। यो होरिजेन्टल लाइनसँग ठ्याक्कै एकुरेट सिधा छैन है। यो सिधै बनाउने भयो भने पनि त्यो पनि मैले तपाईँलाई म्युनिसिपल ड्रइङको उसमा भनिसकेको छु, त्यो बनाउनु होला होइन। यहाँ यसरी नाप्नु त कति आयो, 63.6 आयो है। अब यहाँनिर मैले पहिले नाप्दाखेरि यस्तै 65, 63 समथिङ कति आएको थियो है त। यो 53 भनेको त यो पछि यो साइडहरू छोडेपछिको भइहाल्यो। यहाँबाट नाप्दाखेरि पनि यसरी नाप्दाखेरि कति आयो यहाँ 63.4 आएको छ। यहाँ कति आयो 63.6। त्यही हो, यो सेम नापी नक्सा हो। त्यो ट्रेस गर्दाखेरि यताउति अलिकति त्यो भइ नै हाल्छ। त यो मैले तपाईँलाई अहिले स्केलबाट गराइराखेको छु है त, यो प्रोपर स्केलबाट गराएको हो। यो मैले तपाईँले एकदम आरामले फटाफट फटाफट नगर्ने कि एकदम आरामले मजाले ठुलो तरिकाले जुम गरी गरी मजाले ट्रेस गर्नु होला है त, सकेसम्म एकुरेट आउँछ। जस्तै यसबाट यति आयो होइन, अब यसकै वरिपरि आउनु पऱ्यो। अब चाहिँ मसँग मानौँ नापी यो छैन अरे होइन, यो मसँग छैन भने चाहिँ म के गर्छु त, म पेपर कागजमा त हुन्छ, कागजकै चाहिँ मोबाइलबाट फोटो खिच्छु, अन्त फोटो यहाँ ल्यापटपमा हाल्नु होला होइन। अनि सेम यस्तै एट्याचमा जानु होला, अनि त्यसपछि अब त्यो तपाईँले हालेको कहाँ छ त्यो निकाल्नु होला। मैले अहिले राखेको छु यहाँनिर यो स्क्रिनसट मेरो, यो यस्तो गर्छु, यहाँ केही चलाउँदिनँ, 1 2 केही चलाउँदिनँ, जस्ट यहाँ राख्छु अनि यता राखेँ ल। यो त एकदमै सानो भयो नि त, ट्रेस गर्न गाह्रो हुन्छ। म यसलाई एससी गरेर अलिकति ठुलो बनाउँछु ल, ट्रेस गर्न सजिलो होस् भनेर यस्तो यत्तिको ठुलो जति बनाएँ ल। र मेरो यहाँ छ होइन। अब पहिला केही नगर्ने, पहिला जस्ट तपाईँले के गर्ने त, यसलाई अघिको जस्तै पोली लाइन लिने, वरिपरि मजाले यसरी ट्रेस गर्ने ल, पोली लाइन लिएर। यही हो नि त टिक लगाएको अघिको। यो तरिका पनि मैले एकजनासँग सिकेको हो कि, यो तपाईँले यो युट्युबमा खोजेर यसरी भेटाउनुहुन्न कि। तपाईँलाई कलेजतिर पढाउने सरहरूले पनि कति ठाउँमा हामीलाई पनि यस्तो ट्रिक सरहरूले भन्नुभएको थिएन है। एकदमै काम लाग्ने यो फेस हुने खालको प्रब्लम हो कि प्रायः ठाउँमा। अब मैले यसलाई यता मुभ गरेँ, अब यसलाई पनि म यसलाई उडाइदिएँ ल। यसलाई पनि म थोरै होरिजेन्टल लिइरहनु पर्दैन, यत्तिकै थोरै रोटेट गरिदिन्छु। के भयो, मुभ गरेँ के हो मैले, यत्तिकै म यसलाई थोरै रोटेट गरिदिन्छु ल, यति जति ल। अब म के गर्ने भन्दाखेरि अब यसलाई पहिला नाप्नु होला है, यो नाप्नु होला, यसरी यसरी नाप्नु होला। अब यहाँ हेर्नु, यो आयो 30 फिट होइन, यो त हामीले जोतमै उ गरे हो नि त। हाम्रो खास कति हो त, यही 63 3, 63 4, 63 5 यस्तै समथिङ आउँछ है त। गर्दाखेरि हाम्रो आएको छ यहाँ 63 6 आएको छ हो। अनि यता गर्दाखेरि हाम्रो कति आयो, यहाँ गर्दा कति आयो, 30 फिट मात्र आयो है त। यता गर्दाखेरि 30 फिट आयो, 30 फिट 0 इन्च आयो होइन, 30 फिट 0 इन्च आयो। अब तपाईँले के गर्ने भन्दाखेरि सिम्पल हाम्रो अटोक्याडमै क्यालकुलेटर हुन्छ, कहीँ जानु पर्दैन। यहाँनिर कमान्डमै लेखिदिनु होला क्यालकुलेटर भन्दा क्यालकुलेटर आइसकेको छ, सिएएल लेख्ने बित्तिकै यहाँ यसरी क्यालकुलेटर खुल्छ होइन। अब यसरी खुल्दाखेरि तपाईँले के गर्ने भन्दा यहाँनिर सिम्पल लेख्नु होला, कति आएको थियो मेरो 63 फिट 6 इन्च हो सुरुको, जति हो ओरिजिनल त्यो त्यति हाल्ने है त। एक साइडको चाहिँ थाहा हुन्छ नि त। यो त अहिले मैले नापीबाट नापेर देखाएँ, हामीसँग त फेरि नापी हुँदैन नभन्नु होला। एक साइडको जमिन चाहिँ नाप्नु होला, जुन साइड नापे पनि। अहिले मैले तपाईँलाई यहाँ नापेर देखाएँ मलाई यसको थाहा छ भनेर, अथवा तपाईँलाई एउटा साइड त आफ्नो जग्गाको थाहा हुन्छ नि त, जुनसुकै साइड पनि एउटा साइड चाहिँ नाप्नु होला। अब यो पनि तपाईँसँग हुँदैन सुरुमा त, हो कि होइन, यो पनि हुँदैन नि तपाईँसँग, नापी नक्साको यो हुन्छ त हुँदैन, यो पनि हुँदैन, तपाईँले त यो नै बनाउन सक्नुहुन्न। तर तपाईँलाई एक साइडको थाहा हुन्छ र त्यो कुन साइड हो भन्ने कुरो थाहा हुन्छ होइन। एक साइडको नापेपछि नापी नक्सा तपाईँसँग कागज हुन्छ, कागजमा हेर्नु होला कुन साइडको हो, त्यो साइडको नोट गर्नु होला। त्यो साइडको मेरो कति थियो, 63 फिट 6 इन्च थियो हो, मैले त्यो नोट गरेँ। अनि मैले यहाँ मेरो फोटो हालेर नर्मल्ली कुनै पनि स्केल नहालिकन फोटो हालेर यसरी जतिसुकै ठुलो सानो बनाउनु बनाएर यसरी नाप्दाखेरि 30 फिट आयो। अब म सिम्पल के गर्छु त, मेरो एक्चुअल जति थियो फिल्डमा, यहाँनिर फिल्डमा एक्चुअल जति थियो 63 फिट 6 इन्च होइन, 6 इन्च मैले हानेँ र त्यसपछि यहाँ डिभाइड गर्नु होला। डिभाइड गरेर चाहिँ डिभाइड गर्दाखेरि चाहिँ ए तेरि कस्तो आयो, 63 फिट 6 इन्चलाई चाहिँ यहाँ डिभाइड गर्नु होला। कतिले त 30 फिटले डिभाइड बाई 30 फिटले डिभाइड गर्नु, 30 फिट 0 इन्च हो, 0 इन्च कति आउँछ यहाँ नोट गर्नु होला। 2.11 आयो हो, 2.1166 आयो होइन, 2.1166 आयो। यसलाई नोट गर्नु होला कपीमा। अब तपाईँले गर्ने के भन्दाखेरि अब तपाईँले सिम्पल गर्ने भनेको यस्तो, यहाँ हेर्नु। अब तपाईँले सिम्पल के गर्ने भन्दा यसलाई, यो त हाम्रो नमिलेको हो नि त, एससी यहाँनिर एससी स्केल लिनु होला, यसरी एससी इन्टर, यो पुरै चुज गरेर फेरि इन्टर, कुनै एउटा पोइन्टमा जहाँ जुन पोइन्टमा लग्दा पनि भयो है, एउटा पोइन्टमा लिएर यसरी अब यहाँ काहीँ नदाब्नु, जस्ट अब यहाँनिर चाहिँ त्यो अघि आएको भ्यालु हाल्नु होला 2.1166 भनेर इन्टर गरिदिने बित्तिकै अब तपाईँको यो चाहिँ कति आयो त मेरो 63.5 आयो है, यहाँ 63.6 थियो। अब तपाईँ आफै सोच्नु यो कति एकुरेट भयो ल हेर्नु आफै, त्यत्तिकै 99.99 बनाएन नि त, 60 65 फिटमा 60 63 65 फिटमा चाहिँ जम्मा 1 इन्चको मात्र फरक परेको छ भनेपछि त यो त पुरा एकुरेट छ नि त। फोटो खिचेर पनि यो लेभलको एकुरेसी आउनु भनेको एकदमै ठुलो हो के। जस्तै अब यहाँनिर के अरे यो भयो है, अब मेरो यहाँनिर मैले नाप्दाखेरि 48 फिट 9 इन्च आयो भने ओरिजिनलमा चाहिँ कति रहेछ त, ब्रेथ पनि नापौँ न, फेरि लेन्थ मात्र मिल्छ भन्नु होला होइन, ब्रेथ पनि नापिहेरौँ कति आयो भन्दा 48.9 ल ब्रेथ त झन् ट्याक्कै मिल्यो, लेन्थमा यहाँ 1 इन्चको कम आयो, यो ब्रेथ ठ्याक्कै मिलि नै हाल्यो। यसरी चाहिँ हामीले गर्छौँ। अब म एकचोटि तपाईँलाई रिभाइज गरिदिन्छु ल। सिम्पल के गर्ने भन्दाखेरि तपाईँसँग यदि यो स्केलमा भएको नापी नक्सा तपाईँसँग पिडिएफवाला प्रोपर स्केलवाला छैन भने केही नगर्ने, सिम्पल आफ्नो प्लट हेर्ने, यो प्लट हेर्ने, यो प्लट चाहिँ तपाईँले यो प्लटबाट कुनै एउटा लेन्थ हुन्छ अथवा ब्रेथ हुन्छ, कुनै एउटा भाग नाप्नु होला। जमिनमा गएर एउटा भाग नापेपछि एउटा लाइन एउटा साइड नापेपछि त्यो साइड कति छ त जमिनमा, त्यो जमिनमा नापेको त एकुरेट हो नि त, जमिनमा नापेको साइड लेख्नु होला यति फिट भनेर। र अब अटोक्याडमा आएर चाहिँ त्यो नापी नक्साको तपाईँसँग फोटो त हुन्छ पेपरको, त्यति क्रप गरेर अथवा फोटो मात्र पनि तपाईँले यति नर्मल्ली फोटो खिच्नु होला, यसरी नै फोटो खिच्दा नै हुन्छ होइन। यो त मेरो स्केलमा छैन नि त, जति भाग मात्र ओगटेर भए पनि यसरी नै फोटो खिच्नु होला। र फोटो खिचेर ल्याएर बिना स्केलकै यत्तिकै अपलोड गर्नु होला। यत्तिकै अपलोड गरेर अलिकति नाप्न मिल्ने जति चाहिँ थोरै ठुलो बनाउनु होला, तपाईँलाई यसरी नाप्न सजिलो होस्। त जति योभन्दा ठुलो बनाए, जति ठुलो बनाएर गर्दा पनि हुन्छ, जति सानो बनाएर तपाईँलाई होइन म त्यत्रै सानो नै बनाएर गर्छु भन्दा पनि गर्नु होला। अनि त्यसपछि त्यो एक्चुअल डाइमेन्सनलाई चाहिँ त्यो सानो बनाएर राख्दाखेरि जति आयो त्यतिले भाग गरेपछि चाहिँ तपाईँको जुन भ्यालु आउँछ त्यो चाहिँ के हो त, एक्चुअल बनाउनुको लागि कति गुणा चाहिँ त्यति चाहिने रहेछ, ठुलो अथवा सानो त्यो भ्यालु आउने हो क्या। कति गुणा चाहिँ ठुलो अथवा कति गुणा चाहिँ सानो बनाउनु पर्ने रहेछ। माइनसमा आयो भने माइनसमै हानिदिनु होला, त्यो त्यति नै गुणा सानो भएर ठ्याक्कै मिल्छ के। अथवा तपाईँले नर्मली कतिले के गर्छन् थाहा छ, जस्तै यहाँनिर यो 63 फिट 6 इन्च छ होइन, मानव यो 65 फिट छ भने चाहिँ कति एक्चुअल चाहिँ 65 हो भने यसो गर्छन्, एल इन्टर गर्छन्, अनि त्यसपछि एल इन्टर गरेर चाहिँ तपाईँको 65 फिट इन्टर गरिदिन्छन्, अनि यो यसरी भइहाल्यो होइन। अब रिफरेन्स लिएर चाहिँ यसलाई चाहिँ यत्रो बनाउन खोज्छन् कि, रिफरेन्स लिएर अनि बराबर गर्न खोज्छन्, अनि तपाईँ उनीहरूको लेन्थ त मिल्छ तर ब्रेथहरू यताउति यता सबै साइडहरू मिल्दैन के त्यसो गऱ्यो भने। तर यसरी गऱ्यो भने चाहिँ त्योभन्दा पनि यो एकदमै एक्युरेट हुन्छ क्या हाम्रो, त्योभन्दा पनि एकदमै एक्युरेट हो। त्यही भएर यो ट्रिक अपनाउन सक्नुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट साइट प्लान बनाउनको लागि चाहिँ भिडियो मन पऱ्यो भने तपाईँहरूले भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त। मेरो माउसको प्रब्लम भइरहेछ, माउस आफै कता कता सर्छ। ल कमेन्ट गर्नु होला ल तपाईँलाई भिडियो कस्तो लाग्यो।